सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्छु। आज चाहिँ म साथीहरू हजुरहरूलाई जानकारी दिन गइरहेको छु। आज हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा जानकारी दिनेछु भने नेपाल धितोपत्र बोर्डद्वारा चाहिँ बुटवल पावर कम्पनीको र न्यादी हाइड्रो पावरको सेयर मूल्यमा चाहिँ बिक्री रोक गरेको छ, यसको विषयमा पनि जानकारी दिनेछु भने अर्को चाहिँ नेपाल वेयर हाउसिङ कम्पनीले चाहिँ चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकको रिपोर्ट सार्वजनिक गरेको छ, यसको विषयमा जानकारी दिनेछु भने अर्को रहेको छ तारागाउँ रेजेन्सी होटल लिमिटेडले पनि चालु आर्थिक वर्षको चाहिँ तेस्रो त्रैमासिकको चाहिँ वित्तीय विवरण प्रकाशित गरेको छ, यसको विषयमा जानकारी दिनेछु भने नेसनल लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ गत आर्थिक वर्षको मुनाफाबाट चाहिँ सेयर धनीहरूलाई लाभांश दिने घोषणा गरेको छ, यसको विषयमा जानकारी दिनेछु भने अर्को रहेको छ हिमालयन रि इन्सुरेन्सले चाहिँ हाम्रो नाफा आर्जन गरेको छ, यसको विषयमा पनि सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ, हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला भन्दै म आजको विषयवस्तुतर्फ अगाडि बढाउन चाहन्छु। आज हाम्रो बुधबारको नेप्से परिसूचक घटेर बन्द भएको छ। पछिल्लो 3 कारोबारको दिन घटिरहेको नेप्से परिसूचक आजको दिन पनि सोही क्रमलाई चाहिँ निरन्तरता दिएको छ। आजको दिन नेप्से परिसूचक 13.96 अङ्कले घटेर 2620.27 बिन्दुमा झरेको छ। त्यस्तै आजको दिनको कुरो गर्नुपर्दा सेन्सिटिभ इन्डेक्सको कुरो गर्नुपर्दा 3.28 अङ्कले घटेको छ भने फ्लोर इन्डेक्सको कुरो गर्नुपर्दा 1.06 अङ्क र सेन्सिटिभ फ्लोर इन्डेक्सको कुरो गर्नुपर्दा 1.01 अङ्कले घटेको छ। नेप्सेसँगै आजको दिन कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन अर्थात् मङ्गलबार 9 अर्ब 63 करोडको सेयर खरिद बिक्री भएको बजारमा आजको दिन 315 स्टकको चाहिँ 1,12,000 पटकको कारोबारमा चाहिँ 8 अर्ब 73 करोड 65 लाख 70 हजार रुपियाँ बराबरको चाहिँ 1 करोड 84 लाख 96 हजार किता सेयर खरिद बिक्री भएको छ। आजको दिन एउटा स्टकको सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भने आजको दिन ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको सेयर मूल्यमा चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो भने सो कम्पनीको कुरो गर्नुपर्दा आजको दिन सो कम्पनीको कुरो गर्नुपर्दा चाहिँ ओमेगाश्री फार्मास्युटिकल्सको सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भने आज चाहिँ यसको चाहिँ 52 रुपियाँ 50 पैसाले बढेर 578 रुपियाँ 40 पैसा अन्तिम कारोबार भएको छ। त्यस्तै आजको दिन पिपुल्स पावरको सेयर मूल्य सकारात्मक मूल्यमा चाहिँ करिब 8% भन्दा बढीले चाहिँ बढेको छ भने उपकार लघु वित्तीय संस्थाको सेयर मूल्य 6% भन्दा बढीले चाहिँ बढेको छ। कारोबारको रकममा आएको चाहिँ गुराँस लघु वित्तीय संस्थाको चाहिँ सेयर मूल्य चाहिँ आजको दिन सर्वाधिक 9.98% घटेको छ। कारोबारको रकमको आधारमा आजको दिन राधी विद्युत कम्पनी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको आज 59 करोड 32 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यस्तै आजको दिनको कुरो गर्नुपर्दा युनिभर्सल पावर कम्पनीको चाहिँ 51.5 करोडको सेयर खरिद किनबेच भएको छ भने क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ 51 करोडभन्दा बढीको चाहिँ सेयर खरिद बिक्री भएको छ। आज चाहिँ 13वटा उपसमूहमध्ये 2वटा उपसमूहको परिसूचक बढेको छ भने 11वटा उपसमूहको परिसूचक घटेको छ। आजको दिन अन्य उपसमूहको परिसूचक सर्वाधिक 2.46% बढेको छ भने त्यस्तै आजको दिन विकास ब्याङ्क उपसमूहको परिसूचक 1% भन्दा बढीले बढेको छ भने कारोबारमा आएको होटल तथा पर्यटन, जलविद्युत लगानी, निर्जीवन बिमा कम्पनी उपसमूहको परिसूचक चाहिँ 1% भन्दा बढीले चाहिँ घटेको छ। आजको चाहिँ हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा मैले हजुरहरूलाई सम्पूर्ण जानकारी दिएँ भने अब चाहिँ अर्को एकदमै महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। नेपाल धितोपत्र बोर्डबाट चाहिँ धितोपत्र बोर्डबाट द्वारा चाहिँ बुटवल पावर कम्पनी र यसको विषयमा जानकारी दिनेछु भने अर्को रहेको छ हाम्रो हिमालयन रिइन्सुरेन्सले चाहिँ चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक सम्मको वित्तीय विवरण सार्वजनिक गरेको छ। वित्तीय विवरण अनुसार कम्पनीको चाहिँ खुद नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा सामान्य बढेको छ। चालु आर्थिक वर्षको चैत्र मसान्तसम्मको कुरो गर्नुपर्दा 98 करोड 93 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ भने सो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 6.32% बढी हो भने गत आर्थिक वर्षको चाहिँ सोही अवधिमा चाहिँ 93 करोड 11 लाख रुपियाँ खुद नाफा कमाएको थियो। समीक्षा अवधिमा चाहिँ कम्पनीको चाहिँ खुद आर्जित बिमा शुल्क 19.76% बढेको छ भने कुल आम्दानी चाहिँ 21.76% बढेको छ। त्यस्तै कम्पनीको खुद दाबी भुक्तानी 42.47% र कुल खर्च चाहिँ 24.270% बढेको छ। नाफासँगै कम्पनीको चाहिँ प्रति सेयर नेटवर्थ पनि सामान्य बढेको छ। समीक्षा अवधिमा चाहिँ कम्पनीको आम्दानी 27 रुपियाँ 12 पैसा रहेको 12 रुपियाँ 68 पैसा पुगेको छ भने चैत्रको अन्तिमसम्म कम्पनीको चाहिँ प्रति सेयर नेटवर्थको कुरो गर्नुपर्दा 161 रुपियाँ 24 पैसा रहेको छ भने मूल्य आम्दानीको अनुपात 80:7373 गुणा रहेको छ भने 10 अर्ब 40 करोड रुपैयाँ चुक्ता पुँजी रहेको छ। कम्पनीको सेयर चाहिँ प्रिमियम 3 अर्ब 12 करोड 27 लाख रुपैयाँ र विशेष जोगाडा कोष 1 अर्ब 63 करोड 57 लाख रुपैयाँ र महाविपत्ति कोषमा चाहिँ 16 करोड 39 लाख रुपैयाँ र रिटेन्स अर्निङको कुरो गर्नुपर्दा 1 अर्ब 2 करोड 79 लाख रुपैयाँ र अन्य क्वान्टिटीमा कुरो गर्नुपर्दा 36 करोड 50 लाख रुपैयाँ रहेको छ। यसको मैले जानकारी दिएँ भने अर्को चाहिँ नेसनल लाइफ इन्सुरेन्सले चाहिँ गत आर्थिक वर्ष मुनाफाबाट सेयरधनीहरूलाई चाहिँ लाभांश वितरण गर्ने घोषणा गरेको छ। नेसनलले चाहिँ हाल कायम चुक्ता पुँजीको चाहिँ 10% नगद लाभांश करसहित र 5% चाहिँ बोनस वितरण गर्ने घोषणा गरेको छ भने ज जस साथीहरूसँग छ उहाँहरूले चाहिँ यसमा चाहिँ बोनस पाउनुहुनेछ भने वैशाखको 31 गते बुधबार गरेको बसेको इन्सुरेन्सको सञ्चालक समितिको बैठकले चाहिँ सो दर लाभांश वितरण गर्ने घोषणा गरेको छ भने नेपाल बीमा प्राधिकरणबाट स्वीकृति भई आगामी वार्षिक साधारण सभाले चाहिँ पारित गरे पश्चात मात्र सेयरधनीहरूले चाहिँ यसमा लगानी गर्न पाउनेछन् भने अर्को चाहिँ कुरा गर्नुपर्दा तारागाउँ रेजेन्सी होटलले चाहिँ चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकमा चाहिँ आफ्नो वित्तीय विवरण सार्वजनिक गरेको छ भने जसको नाफा चाहिँ सामान्य बढेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकको कुरो गर्नुपर्दा 33 करोड 75 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ भने सो नाफाको दर आर्थिक वर्षको यसै अवधिको तुलनामा 1.28% बढी हो भने गत आर्थिक वर्षको यसै अवधिमा चाहिँ होटलले चाहिँ 33 करोड 32 लाख रुपियाँ खुद नाफा आर्जन गरेको थियो भने होटलको चाहिँ सञ्चालक आम्दानी बढ्दा नाफा सुधार भएको छ। समीक्षा अवधिमा चाहिँ होटलको चाहिँ 1 अर्ब 8 करोड 29 लाख रुपियाँ सञ्चालक समितिको आम्दानी रहेको छ। होटल सञ्चालक समितिको कुरो गर्नुपर्दा 7.25% बढी हो भने गत आर्थिक वर्षले होटलले चाहिँ 1 अर्ब सञ्चालक आम्दानी गरेको छ भने 1 अर्ब 96 करोड 21 लाख रुपियाँ चुक्ता पुँजी रहेको छ भने होटललाई जोगाडा कोषमा चाहिँ 1 अर्ब 3 करोड रुपियाँ सञ्चालन गरेको छ। समीक्षा पछाडि चाहिँ अवधिमा चाहिँ होटल प्रति सेयर नेटवर्कको कुरो गर्नुपर्दा 17 रुपियाँ 20 पैसा छ भने प्रति सेयर नेटवर्कको कुरो गर्नुपर्दा 152 रुपियाँ 59 पैसा रहेको छ। अर्को रहेको छ नेपाल वेयर हाउसिङ कम्पनीले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक पनि वित्तीय विवरण सार्वजनिक गरेको छ भने कम्पनीले चाहिँ नोक्सानी तथा आर्थिक वर्षको सोही अवधिमा चाहिँ तुलनामा घटेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक अन्त्यसम्म कुरो गर्नुपर्दा 6 करोड 75 लाख रुपियाँ नोक्सानी छ भने गत आर्थिक वर्षको सोही अवधिमा चाहिँ कम्पनीले चाहिँ 14 करोड 2 लाख रुपियाँ नोक्सानी थियो भने कम्पनीले सञ्चालक समितिको उल्लेखनीय वृद्धि हुँदा नोक्सानी घटेको छ। यस अवधिमा चाहिँ कम्पनीको चाहिँ 2 करोड 43 लाख रुपियाँ सञ्चालक आम्दानी रहेको छ भने यो आर्थिक वर्षको तुलनामा चाहिँ 285.05% धेरै हो भने गत आर्थिक वर्षको 63 लाख रुपियाँ मात्रै सञ्चालक समितिको आम्दानी, सञ्चालक समितिको कुल आम्दानी चाहिँ 268% बढेको छ भने 44 लाख रुपियाँ पुगेको छ। साथै कम्पनीको चाहिँ वित्तीय खर्च 3 करोड 66 लाख रुपियाँ पुगेको छ भने सार्वजनिक भएको वित्तीय विवरण अनुसार कम्पनीको चाहिँ वार्षिक प्रति सेयर नेटवर्कको कुरो गर्नुपर्दा 13 रुपियाँ 10 पैसा र नोक्सान छ भने प्रति सेयर नेटवर्कको कुरो गर्नुपर्दा 72 रुपियाँ 11 पैसा छ भने कम्पनीको चाहिँ चुक्ता पुँजी चाहिँ 68 करोड 75 लाख रुपियाँ पुगेको छ। यसले जानकारी अब एकदमै जानकारीमूलक भिडियो रहेको छ जुन रहेको छ नेपाल धितोपत्र बोर्डद्वारा चाहिँ बुटवल पावर कम्पनीले चाहिँ र म्यादी हाइड्रो पावरको सेयर बिक्री रोक गरेको छ भने बोर्डले चाहिँ बुधबार एक सूचना जारी गर्दै रोक लगाएको हो। बुटवल पावर कम्पनीको लिमिटेडले चाहिँ र श्री म्यादी हाइड्रो पावरको चाहिँ सेयर बिक्री गर्न लागेको सम्बन्धी श्री बुटवल पावर लिमिटेडको चाहिँ 2081 2082 को पत्रअनुसार कम्पनीको चाहिँ नाममा चाहिँ सोही म्यादी हाइड्रो पावरले चाहिँ 31 करोड किता सेयर बिक्री गर्ने निर्णय भएको बेहोरा साधारण सभाले चाहिँ जानकारी लागू प्रकाशन गरेको सम्बन्धित जानकारी गरेको छ। यस सम्बन्धी चाहिँ मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद भन्दै म छुट्टिन चाहन्छु। हस्त धन्यवाद।